त्यसको कुरा नगरौँ। र अब यो मुद्दा र सुद्धा के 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 भइराखेको छ, तर पनि विकास धरानको जबरजस्त अगाडि बढिराखेको छ। बजेटको काम ठेकदारले गर्छ, बजेटको काम चाहिँ श्रमदानबाट हुँदैन है, बजेटको काम चाहिँ ठेकदारले गर्छ, श्रमदानको काम चाहिँ एक्स्ट्रा विकास हो। अब मैले यसपालि चाहिराखेको छु, अब केही बजेट पनि छुट्याएको छु, त्यसमा अब बजेट छिटै आउँछ, एकछिन म त्यो पनि भन्छु। हामी धरानमा एउटा सिटी रिक्रिएसन सेन्टर बनाऊँ है, त्यो मैले सोचिरहेको छु, यसपालि बजेटमै आउँछ, अब काम सुरु हुन्छ त्यो। सिटी रिक्रिएसन सेन्टर भनेको चाहिँ अब इङ्ग्लिसमा भने कतिले इङ्ग्लिस बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न होइन। भनेको चाहिँ हामीले रमाइलो गर्ने होइन ठाउँ हाम्रो छैन क्या धरानमा। जस्तै फर इक्जाम्पल पौडी खेल्न मन लाग्छ, कहाँ खेल्ने पौडी है? कोकाको शिरमा जानु हुँदैन, जानु हुँदैन। स्विमिङ पुल सहितको एउटा सिटी रिक्रिएसन सेन्टर बनाउन चाहिरहेको छु मैले है। त्यसका लागि कहाँनिर हो उपयुक्त जग्गा भनेर हेर्दैछौँ, त्यसमा पनि तपाईँको चाहिँ सबैजनाले सहयोग गर्नु है। स्विमिङ पुल नम्बर 1 को त्यसको चाहिँ नै भइहाल्यो होइन फिचर। त्यस पछाडि अरू अरू पनि त्यहाँनिर हुन्छ होइन, ओपन जिम खाना के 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 भनेर हुन्छ। पौडी खेलेपछि जिम त जानुपर्ने कुरो पनि भएन। वरिपरि तपाईँको चाहिँ ट्रसहरू हुन्छ है, अनि त्यो ट्रसमा चाहिँ भाडा लाग्छ, सबै कुरा तपाईँको चाहिँ त्यतिकै तपाईँको हुँदैन। मैले सोचिरहेको छु 10 रुपियाँ गोटाको पौडी, 10 रुपियाँ टिकट काट्ने, दिनभरि कति खेल्ने खेल्ने है, हामी नसक्नुको भिड हुन्छ होला है। मान्छेलाई चाहिन्छ भन्दाखेरि हस्पिटल खोल्नुभन्दा हुन त हस्पिटल खोल्नुपर्छ, त्यो पनि आवश्यक छ। हस्पिटल चाहिँ बिराम भइसकेर जाने कुरा हो स्वास्थ्य लाभ गर्नको लागि, तर बिरामै नहुनको लागि चाहिँ पहिला जस्तै पुल भत्किसकेपछि फेरि ठेक्का लाउँदा हुन्थ्यो नि त त्यहाँ क्या उयो तलको, हामीले पोहोर त्यहाँ नगरेको भए भत्किन्थ्यो, अर्को ठेक्का लाग्थ्यो, ठेकदारलाई चाहिँ राम्रै हो त्यो होइन, तर हामीले शास्ति पाउँथ्यौँ नि त। त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ बिग्रिसकेपछि होइन भन्नुभन्दा पहिल्यै बनाउनुपर्छ क्या। प्रोएक्टिभ भन्छ त्यसलाई इङ्ग्लिसमा, इङ्ग्लिसमा चाहिँ प्रोएक्टिभ भन्छ। त्यो चाहिँ क्षति हुनुभन्दा पहिला नै गरिहाल्ने। अब बिराम हुनुभन्दा पहिला नै मान्छेलाई चाहिँ मनोरञ्जन दिएर होइन राम्रो बनाउनु सकियो, स्वास्थ्य राख्न सकियो भन्दा फाइदा भयो नि त, भएन कि कसो पो हो? हो, त्यसले गर्दा सिटी रिक्रिएसन सेन्टर यसपालि बनाउन चाहेका छौँ। त्यसको लागि बजेट पनि मैले राखेको छु। अब एक दुई दिनमा बजेट पास हुन्छ, काम पनि गर्नुपर्छ। अहिले श्रम संस्कृति पार्कको कुरा हामीले सुनेका छौँ नि होइन। श्रम संस्कृति पार्क एउटा पूर्ण विकासको नमुना होइन, जसमा मान्छेले सहयोग गर्नुभयो, बाजेको नाममा, बोजूको नाममा, स्वर्गवासी आमाको नाममा, बाबाको नाममा फलैँचा, मूर्ति के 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 सबै बनाइदिनु भयो। अहिले हेर्न जानुपर्छ, रमाइलो छ छैन? लाउरे दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु होइन, ब्रिटिस तपाईँको चाहिँ इन्डियन, सिङ्गापुर है लगायत सबैजना जो जतिले सहयोग गर्नुभएको छ विशेष धन्यवाद छ। त्यहाँ जाँदाखेरि कस्तो आनन्द हुन्छ। पहिला गुहे गाडी थियो, बनमारा मात्रै, सिसा है, बियर फुटाएको बोतल, त्यो खालको थियो। अहिले त्यो श्रम संस्कृति पार्कको सुनौँ है, त्यो श्रम संस्कृति पार्कको आम्दानीले होइन थुप्रै काम गरेको छौँ। कहीँ ठाउँमा जाली लगाइएको छ, कहीँ ठाउँमा ड्रेन बनाइएको छ, कहीँ ठाउँमा के गरिएको छ, थुप्रो अरू विकास पनि भइराखेको छ। साथै श्रम संस्कृति पार्कमा थुप्रोजनाले अलिअलि जागिर पनि पाएको छ जस्तो लाग्छ, कि पाएको छैन कि होइन। त्यस्तै बनाउनुपर्छ सिटी रिक्रिएसन सेन्टर, बुझ्नुभयो नि। यसका लागि वनका साथीहरूदेखि लिएर नगरका चाहिँ सबैजना जनप्रतिनिधि, राजनीतिक दल सबैले सहयोग गर्नुपर्छ होइन। विकास विरोध गर्नु हुँदैन विकासको। त्यो कन्सेप्ट आइसकेपछि हेर्नुहोस् धरानमा होइन, अहिले त हामी इटरी गएर पौडी खेल्नु परिरहेछ नि, इटरीको मान्छे पनि हामी यता ल्याउँछौँ, त्यस्तो बनाउँछ। कुरा बुझ्नुभयो त? अनि आम्दानी हेर्नु न, आम्दानी श्रम संस्कृति पार्कको आम्दानी अस्ति भर्खर मैले असारसम्म हेर्दै थिएँ, असारको मसान्तसम्म चाहिँ कति रहेछ भने अब साउन पालि त बढिगयो होइन, प्रत्येक दिन नै अब भइराखेको हुन्छ। 1 करोड 7 लाख रुपियाँ सङ्कलन भएछ। ढुङ्गा बोकी बोकी बनाएको क्या, ढुङ्गा बोकेर गोबर बोकेर बनाएको पार्कले 1 करोड 7 लाख रुपियाँ इन्कम गरेछ। त्यति त कुनै वडाबाट इन्कमै छैन है, छैन इन्कम, 11बाट पनि छैन पो होला है, एउटा वडाको भन्दा धेरै इन्कम गरिरहेको छ। अब हेर्दै जानु त्यहाँ त्यो गोर्खा चौतारी उद्घाटन भइसकेपछि झन् हेर्नुहोस्।
यस्तोरी तपाईँको चाहिँ नि हामीले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र अब एउटा राम्रो कुरा, अलिक ब्रेक लिउँ, फालेको फालेकै छ, पक्रिनु गाह्रो हुन्छ भने जस्तो क्या, बोलेको बोलेकै छ, बुझ्न गाह्रो, अलिक सास लिएर। अहिले भर्खरै म यता पारी जाँदैछु, वडाध्यक्षज्यूलाई पनि बोलाएँ, ऊ त्यहाँ माथि चाहिँ सिनियर सिटिजन होइन रिक्रिएसन पार्क बनाउनु भन्दैछु। त्यो भनेको चाहिँ ज्येष्ठ नागरिक, बुढाबुढीहरू, 80 वर्ष 70 वर्ष पुग्नुभएको नागरिकहरू चाहिँ रिल्याक्स हुने ठाउँ, भेट्ने ठाउँ, रमाइलो गर्ने पार्क बनाउनु पऱ्यो। त्यहाँ माथि एउटा थुम्की हेर्दैछौँ है, त पारिपट्टि वनकै होला कि सायद, त्यहाँनिर चाहिँ हामी रुख नकाटिकन पार्क बनाउँछौँ। सम्पूर्ण संसारभरिबाट मलाई मन पराउनु हुने, मेरो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी त्यहाँ के बनाउँछौँ भन्दाखेरि रुख काट्दैनौँ, त्यो बनमारा सनमारा निमित्त बनाउँछौँ। त्यस पछाडि तपाईँको चाहिँ त्यहाँनिर यस्तो राम्रो पार्क बन्छ। त्यो पार्कमा चाहिँ धरानको बुढाबुढीलाई घर घरमै लगेर एउटा बस हामी उ गर्छौँ, बसबाट घर घरमै तपाईँको चाहिँ गएर ज्येष्ठ नागरिक, जस्तै मेरो आमा हुनुहुन्छ कि बुढी मान्छे 82 वर्षको, ध्यान दिउँ है, ए ताली बजेको रहेछ, म त के पो फ्याट फ्याट गर्छ भन्छु। मेरो कन्सेप्ट घरमै गएर बुढाबुढीलाई, जस्तै मेरो आमा बुढी मान्छे हुनुहुन्छ 82 वर्षको, अब बिहानै म त गइहाल्छु, जनताको सेवा गर्ने, घरमा बसेर त गर्ने कुरो भएन, बोल्ने साथी हुँदैन क्या होइन। अनि हामी बोलिनौँ भने बिराम हुन्छौँ। तपाईँहरू एक दिन नबोल्नु त के हुन्छ, दिनभरि तपाईँ नबोल्नु, कोहीसँग नबोल्नु कि भरे बेलुका तपाईँ डेफिनेटली बिराम हुनुहुन्छ। अब कोसँग बोल्ने त, छोरा गइहाल्छ, बुहारीसँग कुरा मिल्दैन होइन, अब कति गर्ने, त्यो बेलाको कुरा गर्नु पऱ्यो नि त होइन, 90 सालको भुइँचालको कुरा गर्नु पऱ्यो होला होइन, उहिले गाउँमा चाहिँ रोपेको कोदोको कुरा गर्नु पऱ्यो होला है। अब त्यो अहिलेको नाति नातिनीले सुन्छ? सुन्दैन। त्यसले गर्दाखेरि साथी नपाएर हाम्रो आमा बाउ झन् झन् बिराम हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरू जस्तै उमेरको मान्छेलाई घर घरमै के अरे बसमा भेला गरेर त्यहाँ माथि पार्कमा पुऱ्याउँछौँ हामी। त्यहाँ चिया कफी के के फ्रीमा हुन्छ, बिस्किटहरू होइन, अनि त्यहाँ पानीहरू सबै हुन्छ, सानोतिनो मनोरञ्जन गर्ने चाहिँ नि होइन। हाम्रो चाहिँ नि अब उहाँहरूले फुटबल भलिबल खेल्न सक्नुहुन्न होइन, के खेल्न सक्नुहुन्छ, सामान्य मनोरञ्जनको गेमहरू हुन्छ त्यहाँ है। र त्यो खालको कन्सेप्टमा एउटा पार्क बन्छ र त्यहाँनिर सकिएको भरसम्म एउटा चाहिँ नि होइन सामान्य हेल्थ चेकअप गर्ने एउटा नर्स राख्छौँ हामी। त्यस पछाडि उहाँहरूलाई बेलुका फेरि घर घरमा पुऱ्याइदिन्छौँ होइन। यो कन्सेप्टमा एउटा पार्क निर्माण गर्न चाहेको छु मैले, र मलाई मन पराउनु हुने, मेरो विचारलाई मन पराउनु हुने र मेरो अभियानलाई मन पराउनु हुनेहरूलाई सहयोग गर्नका लागि मैले आह्वान गरेँ। त्यो चिज हो, त्यो हामी अब छिटै बनाउँछौँ। मैले भनेपछि सक्यो होइन कि सकिँदैन पो, गफ मात्रै गर्ने मान्छे होइन नि, गफ मात्रै म गर्ने मान्छे होइन। त्यो त्यहाँ भएन भने पनि हुन्छ, जहाँ भए पनि हुन्छ, तर सहरभित्र हुँदैन, किनभने अलिक डाँडामा तल देखिने हुनु पऱ्यो, गाउँघर जस्तो हुनु पऱ्यो क्या होइन। यसो सोचिरहेको छु, टिनको छाना भए पनि माथि चाहिँ खरको क्या होइन, गाउँघर गएको जस्तो होस् न भन्ने पनि लागेको छ। किनभने हामी सबै गाउँघरबाटै आएको हो होइन, गफ नगर्दा पो हुन्छ होइन। आमा बाउलाई त्यो होस् भन्ने लागेको छ र त्यो पनि हामी अब निर्माण गर्छौँ, मैले घोषणा गरिसकेँ। अब यसो विचार गर्छु, नयाँ नयाँ प्रयोगहरू गर्न मन लाग्छ कि मलाई। हामीले हाइड्रो हुन्छ कि हुँदैन भन्दा हाइड्रो पनि बनायौँ, चल्नु चाहिँ चलाएको छैन। अब मैले एउटा के प्रयोग गरौँ जस्तो लागिरहेछ भने यो पानी के अरे त्यो छ नि, यो के भन्छ अरे धमिलो पानी। अब यहाँ हाम्रो खानेपानीको साथीहरूलाई म भरे भोलि भनि पनि हाल्छु, नाला लगेर त्यो धमिलो पानी पर एउटा समतल एरियामा थुपार्ने है, रोडा चाहिँ त्यहाँ आउनु नदिने, यसो फिल्टर राखेर रोडामा त बुझिहाल्छ। त्यो धमिलो पानीले बालुवा बोकेको छ, कुरा बुझ्नुभयो नि है। अनि त्यहाँनिर फिल्टर गरेर बालुवा कतिको हामीले गर्न सकिँदो रहेछ भनेर क्या है, नत्र एउटा चाहिँ नि खाल्डा खन्ने है, अनि त्यहाँ त्यो धमिलो पानी सबै लाने, पानी त छोक्रा जति तपाईँको चाहिँ फालिदिएपछि त्यो त बालुवा भयो। अनि बालुवा निकाल्नलाई खन्नै पर्यो त, पर्यो खन्न पर्यो त परेन नि, त्यो पनि गर्नुपर्छ भनेर यसो हेर्दैछु कता यतैतिर हुन्छ कि कहाँ छ होइन, यो अलिकति अध्ययन गर्नुपर्छ, नयाँ प्रयोग। त्यो धमिलो पानी भनेको बालुवै बालुवा है, माटो बगेर गइहाल्छ धमिलो भएर, त्यसमा कणहरू हुन्छ कि ढुङ्गाको चोइटा त हो बालुवा होइन।
अनि बालुवा छान्नको लागि हामीले धेरै कुरा गरिराख्नु पर्यो त? परेन नि त। त्यसले गर्दाखेरि त्यो प्रयोग हामी गर्छौँ छिटै। र यो मैले भन्न चाहेँ। अर्को कुरा चाहिँ अब मेरो विरोध पनि थुप्रो गर्नुहुन्छ होइन, गर्नेले गर्न पनि दिनुपर्छ। खोला ठेक्का लगाइनँ मैले होइन, खोला ठेक्का नलाई पनि म आउँदाखेरि होइन 18-20 करोड थियो यहाँको आम्दानी, 27 करोड पुऱ्याएछौँ हामीले। अध्यक्षजी पनि हुनुहुन्छ। खोला ठेक्का लाउनु पर्यो त? पर्यो। अब राजस्वमा गिरावट आउँछ कि राजस्वमा गिरावट आउँछ भन्छ, के को गिरावट आयो होइन? जान्नुपर्छ नि, खानु खेल्नु भने जस्तो क्या है। खोला ठेक्का लगाएको भए अघि भर्खर हाम्रो साम्परजीले धेरै लामो भाषण गर्नुभयो होइन वन संरक्षणको कुरामा। खोला ठेक्का यहाँ लाउने भने नि यहाँनिर 20 फिट खनिदिन्छ, उ त्यो पारीको वन सबै सोरेर आउँछ, आउँदैन? आँपटार सोरेर आयो कि आएन? पारिपट्टिको आयो कि आएन? हो भने हो भन्नु, होइन भने होइन भन्नु। खसरो मान्छे हो। म निर्वाचित भएदेखि पहिरो गयो, ठुलो पहिरो गयो भनेको गएन नि। खोला संरक्षण गरेकोले है, हामी खोलामा ढुङ्गासुङ्गा टिपेर त्यो ढुङ्गा के गर्छौँ त? तपाईँहरूकै ड्रेन बनाउँछौँ है। तर यहाँ खोला ठेक्का लगायो भने चाहिँ के हुन्छ भने, अब खदम खोला भन्दाखेरि फेरि खदम खोलावासीले मलाई अब त्यो केराबारीवासीले सराप्नुहुन्छ होला, त्यो चाहिँ गहिरो भइसक्यो तल, एक लिङ्गो बाँस तल गइसक्यो। कुन दिन तपाईँको छैन त्यो सबै सोरिँदै आउँछ, बजारै सोरेर आउला कि भन्ने पिर। हामीले ठेक्का लगायौँ भने हाम्रो यो तपाईँको ढुङ्गा र बालुवा गिटीले चाहिँ होइन तपाईँको कहाँ कहाँसम्म निर्माण हुन्छ क्या। हामी हाम्रो निर्माण आफै गरौँ, हाम्रो हिले बाटोमा हाम्रै मिसगिटी लगाउँ न होइन र। तर हाम्रो मिसगिटीले काठमाडौँ बनाउनु पर्छ भन्ने त मान्यता राख्नु भएन नि त, भयो त? भएन। त्यसले गर्दा खोला ठेक्का नलगाएको। म सबैलाई भन्न चाहन्छु, खोला ठेक्का नलाई पनि मैले होइन 9-10 करोड रुपियाँ होइन तपाईँको चाहिँ नि इन्कम बढाइसकेको छ र आगामी सालमा अझै बढ्दै जान्छ। अब हाम्रो त्यो बस पार सस पार सञ्चालनमा आएपछि अझै धेरै बढ्छ। हामी सबैजनाले जिम्मेवार नागरिक भएर बेलामा ट्याक्स पनि तिरौँ। अब उपभोक्ता समितिको के अरे तपाईँको चाहिँ अफिसमा छौँ हामी, खानेपानी व्यवस्थापन बोर्डको मिटर निकालेर मिटर के अरे तपाईँको फालेर पानी खानेहरू पनि हुनुहुन्छ। त्यति साह्रै पैसाको लोभ नगर्नु होइन, कात्रोमा गोजी हुँदैन मरेको बेला, हुन्छ र? कात्रोमा गोजी हुन्छ र? हे तेरि लोभ पनि के साह्रो गरेको है। सिक्किमको मान्छेले उता बैतडीको मान्छेले पाइप किन्नु है भनेर 1 लाख 15 के अरे 50 लाख दिन्छन् हामीलाई। यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी होइन। अब सुन्नु है, त्यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी, अनि हाम्रै मान्छेले चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ तिर्न नसकेर मिटर किन निकालेको? त्यसो नगर्नु है, है भनौँ सबैजनाले, है है, त्यसो नगर्नु। मिटर निकालेर नखानुहोस्, त्यो भने पनि राजस्व छली हो क्या। मिटर निकाल्नेलाई 5,000 10,000 तपाईँको छैन जरिवाना गर्दैछु मैले। अब हेर्नु त 100 रुपियाँ तिर्दा हुन्थ्यो, अब 100 रुपियाँ नतिरौँ भन्नु खोजेको होला, 5,000मा परिरहेको छ। हाम्रो माकुमजी हुनुहुन्छ यहाँ? छैन। ए ऊ ए साथीहरू खतरा अनुगमनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसो नगरौँ म भन्न चाहन्छु। राजस्व वृद्धि गर्नु भनेको बजेट ठुलो हुनु हो क्या, होइन? हाम्रो पनि बजेट काठमाडौँको जस्तो होस् न, होइन? हो कि होइन भन्नु न? छैन, यत्रो बजेट छ। हेर्दा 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 मेरो आमाले भन्नुहुन्छ नहुनेको धन सय फरक गन भन्नुहुन्थ्यो। पहिला त्यो सानो केटाकेटीमा गनिराख्ने क्या पैसा, टिका दिएर माउलीहरूले दिएको पैसा गनेको गनेकै गर्थे। नहुनेको धन सय फेरि गन पर जा भन्थ्यो, नहुनेको धन सय फेरि गन। धरानको बजेट त्यस्तो छ। त्यसले गर्दाखेरि धरानको राजस्व बढाउनका लागि, आम्दानी बढाउनका लागि अब हामी सबैले योगदान दिनुपर्छ। अर्को कुरा बोर लाग्यो होला होइन, बेसार, माया धराने बेसार सबैले खाँदै हुनुहुन्छ, खानुपर्छ, सबैले खानुपर्छ। स्थानीय उत्पादनमा जोड दिने, स्थानीय उत्पादन छैन भने स्वदेशी उत्पादनमा जोड दिने, होइन? अनि साह्रै भएन भने मात्रै विदेशी उत्पादन हामीले प्रयोग गर्ने हो। तर जुन कुरा हामी आफै उत्पादन गर्न सक्छौँ नि, होइन? अब जस्तै पेट्रोल चलाउँदिनँ विदेशबाट आएको भन्नु त मिलेन, किनभने पेट्रोल त छैन, हाम्रो सर्दो खोलाको पानीले बाइक कुद्दैन है, बाइक नकुदाइ अब हिँड्दै हिँड्दै जाने चलन छैन, अहिले जमाना फास्ट छ। त्यसले गर्दाखेरि जुन कुरा हाम्रो होइन, हाम्रो छैन, त्यो कुरा मात्रै हामीले विदेशबाट ल्याउनुपर्छ। तर जुन कुरा हामीसँग छ, हामी गर्न सक्छौँ, त्यो कुरा हामी आफैले गर्ने हो। बेसार हामीले उत्पादन गऱ्यौँ, साबुन उत्पादन हुँदैछ पारिभरि, होइन, ती कुराहरू हामीले उपभोग गर्ने हो, त्यो चाहिँ हाम्रो आफ्नो हो। बेसारको आम्दानी, साबुनको आम्दानी नगरपालिकालाई पनि हुन्छ, केही सञ्चालक समितिलाई पनि हुन्छ, केही नगरपालिकालाई पनि हुन्छ र केही सङ्घ संस्थालाई पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो बेसार यहीँको बेसार खानु भनेको चाहिँ राम्रो बुझौँ है, दाहिनेपट्टि गोजीमा राखेको पैसा देब्रेपट्टि सार्नु जस्तो मात्रै हो। तर तपाईँले अन्यत्रको बेसार खानुभयो भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको गोजीको पैसा अरूलाई दिइपठाउनु हो। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। अब हामी होइन तपाईँको प्लास्टिक, त्यो प्लास्टिकको फोहोर साह्रै भयो, अब प्लास्टिकको पनि बोतल के के बनाउने, यसपालि पैसा त्यसको लागि पनि छुट्याएको छ, त्यो पनि काम गर्नुपर्छ। फ्याक्ट्री बन्छ होइन, मैले भनेपछि हुन्छ, यो कुरा पनि फेरि बुझ्नु होला। अब लास्टमा मैले अब आइसकेँ, सुम्निमा पारुहाङको प्रतिमा माथि हामी निर्माण गर्दैछौँ ठुलो, यसको लागि पनि तपाईँहरूले पनि सहयोग गर्नुभएको होला, संसारभरिबाट सहयोग गर्नुभएको छैन भने छिटै गर्नुहोस्। हङकङ झन्डै झन्डै गएको थिएँ, यस्तो यस्तो गरिसकेको थिएँ, फेरि खुट्टा राखेँ है। हङकङमा चाहिँ त्यहाँ अलि धेरै राजनीति भयो कि जस्तो लाग्यो। कहाँ कहाँबाट सहयोग गर्नुहुन्छ गर्नुहोला। हामी सांस्कृतिक एउटा सम्पदा बनाउँदैछौँ। त्यो चाहिँ किन मैले यहाँ भनिराखेको छु भने पैसा भनेको के हो, म तपाईँहरूलाई एउटा कुरा राम्रो बुझाउँछु है। हुन त सबैले बुझ्नु भएकै पनि होला होइन, नबुझ्नेको लागि, बुझ्नेको त बुझिगयो। पैसा भनेको चाहिँ तपाईँले जबसम्म पैसालाई स्टोर गरेर राख्नुहुन्छ नि त्यसले काम गर्दैन है। कुरा बुझ्नुभयो नि? जब त्यो पैसालाई तपाईँले स्पिडमा लानुहुन्छ नि, चलायमान हुन्छ नि, अनि मात्रै त्यो पैसाले काम गर्छ। तपाईँले एक ठाउँमा राखिराखेको, खुद्रुकेमा राखेको पैसा पैसा होइन, त्यो ढुङ्गा हो। ढुङ्गा पनि फेरि ढुङ्गाभन्दा हुन्छ होला, जे होस् पैसै होइन त्यो। पैसा तब पैसा हुन्छ जब त्यसलाई स्पिडमा लगिन्छ, चलायमान हुन्छ कि। जस्तै 100 रुपियाँको कारोबार गर्दा मैले 100 रुपियाँ उहाँको होइन किने, उहाँले उहाँको त्यही 100 रुपियाँ उहाँले उहाँबाट यसरी गयो भने हामी सबैजनाको जीवन त्यो 100 रुपियाँले चल्छ। तर मैले 1 करोड रुपियाँ गोजीमा राखिराखेको छु होइन, सुन्नुभयो नि, 1 करोड रुपियाँ गोजीमा त राखेँ, तर राखिरहेँ भने न त्यसले मेरो काम चल्यो, न उहाँको काम चल्यो, न उहाँको काम। त्यसले गर्दाखेरि भेलोसिटी अफ the money, पैसा जति चलायमान भयो त्यति हाम्रो जीवन आर्थिक रूपमा सक्रिय रहन्छ, आर्थिक रूपमा तपाईँको समृद्ध बन्छौँ हामी। सुम्निमा पारुहाङको प्रतिमा बनाइसकेपछि धरानमा हेर्नुहोस् मान्छे यति धेरै आउँछ है, यो नेपालको एउटा युनिक बनाउँछ। 30 करोड त्यसको लागत हो है, 1 रुपियाँ फेरि नगरपालिकाको सरकारको चलाइँदैन, युनिक त्यहाँ छ क्या है। कुरा बुझ्नुभयो नि, 1 रुपियाँ पनि नगरपालिकाको हामी लाउँदैनौँ है। त्यो जग्गा हामीले चाहिँ 13 करोड त तपाईँको छैन हामीले त्यो उसनै गरिसक्यौँ त्यहाँ। अब थोरै जग्गा बाँकी छ, मलाई लाग्छ सम्भवतः यो मङ्सिरदेखि हामी निर्माण कार्य सुरु गर्छौँ। म संसारभरिका सम्पूर्ण होइन संस्कृतिलाई मन पराउनु नै सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। 13 करोड 14 करोड त हामीलाई प्राप्त भइसकेको छ होइन, अझै हामीलाई तपाईँको छैन होइन 30 करोड, थोरैमा 30 करोड लगाउनुपर्छ। धरानको शिर बनाउने हो हामीले, नेपालकै शिर बनाउने हो है। र त्यो हेर्नका लागि मान्छे यति आउँछ। अहिले संस्कृति पार्कमा जानुहोस् न शनिबार, टेम्पू चलेको चलेकै ए चलेको, त्यो भनेको के हो त आर्थिक चलायमान। मैले अघि भने नि त 100 रुपियाँ जब रनिङ हुन्छ त्यसले काम गर्छ क्या। तर 1 करोड गोजीमा राखिराखेर त्यसले मैले काम गरेँ उहाँलाई दिइनँ भने हुँदैन काम। त्यसले गर्दा आर्थिक चलायमान धरानको त्यसरी हुनेवाला छ। त्यस पछाडि हेर्नुहोस् तपाईँको छैन अब धरानको होइन बजेटमा पनि अत्यन्तै ठुलो तपाईँको छैन सुधार हुनेछ, म त्यो भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा गऱ्यौँ हामीले, बजेट चाहिँ हाम्रो कहिले आउँछ त भनेर सोध्नु मन परिराखेको होला होइन। रस्साकसी भएको छ भएको छ, नहुनेको धन सैफरीगण भने जस्तो भएको छ। अब अन्तिम चरणमा हामी छौँ। भोलिको बैठकले होइन तपाईँको चाहिँ सीमा निर्धारण गरिसक्छ भन्ने मलाई विश्वास छ। अब यहाँ सबै त्यही त हो, अब यहाँ हुनुहुन्छ अध्यक्षज्यू, यहीँ हुनुहुन्छ। हुन त उहाँ त हुनुहुन्न त्यो सीमा निर्धारण बैठकमा, तर पनि जे।